माछा यहाँ पुरा छ नि, हेर्नु ल। टाउको निभाउँदै जानुपर्छ नि त। आज चाहिँ यहाँ माछा फेरि ब्याक टु ब्याक परेको परेको छ यहाँ, हेरौँ है माछा ब्याक टु ब्याक हो। यसमा तिनवटा है ब्याक टु ब्याक, चारवटा। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा है। र आज फेरि म एउटा भ्लग सुट गर्नु जाँदैछु हो। र आज 2-3 दिन बादमा फेरि म एउटा भ्लग सुट गर्नु जाँदैछु है। र आजको भ्लग चाहिँ हुन्छ फेरि अस्तिको लास्ट टाइम तपाईँहरूले हेर्नु भएको थियो नि फिसिङ जुन हामीले गरेको थियो, त्यही फिसिङ त्यही खोलामा हामी फिसिङ गर्नु जाँदैछौँ हो। र अस्तिको पालि चाहिँ त्यस्तो बेसी आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ मुठा अब देखिहाल्नुभयो भिडियोमा दुईवटा मात्रै माछा लिएर आयो हामीले हो। र यो पालि चाहिँ अब एकदम दुईवटा चाहिँ होइन 20वटा माछा ल्याउने भनेर चाहिँ अब सोचेर गएको। त हेर्दै जाउँ अब के कस्तो हुन्छ, कतिवटा माछा पर्छ है। मिलते हैं मोटो भ्लग पे। अब चाहिँ हामी फिसिङको लागि जानुको लागि चाहिँ एकदमै रेडी भइसकेको छु हो। मसँग यहाँनिर बाँगा पनि छ हो। बाँगाले एकदम फिसिङ र दुईवटा बोकिरहनु भएको छ यहाँनिर होइन। अन्त यहाँनिर बाइक पनि रेडी छ। अब चाहिँ हामी निस्केको यहाँबाट। कति केजी राख्ने भनिराख्नु अहिले नि डिमान्ड। आज हेर्नु न, आज त धेरै ल्याउने नि, आज नभनेको नि 20वटा। र अहिले चाहिँ हामी छोटा माङजिङ आइपुगेर पत्थरझोडा आइपुगेको छौँ हो। पत्थरझोडा आइपुगेर एकछिन बाँगासँग गफ गरेर हो अब चाहिँ हामी लागेको। ए उयो बोक्यो, ए अँ टाँगै छोड्यो भने फेरि केले मार्ने माछा है। त्यही त। कति बज्यो? 11:30 भएछ हो। मोटामोटी त्यहाँ पुग्दा ओर्दा 12:30 होला हुन्छ नि हामीलाई, बजार गएर हो आउँदा ओर्दा 12:30 साढे 2:30सम्म खेल्दा त। आज चाहिँ अस्तिको भन्दा चाहिँ गरम पनि बेसी भएको छ हो, दिन पनि मजाले खोजिएको छ। किनकि अस्ति चाहिँ हामी आउँदाखेरि मोटामोटी अस्ति यति बेला त अब धुम्म धुम्म भएको थियो नि त, पानी आउनु आउनु जस्तो भएको थियो। आज चाहिँ गरम पनि बेसी छ हो। अलिकति अब अस्तिको भन्दा चाहिँ आइडिया पनि अलिकति बेसी आएको छ नि त होइन कि। अब कतै न आज माछा परिहाल्छ कि निकै। ओ यहाँ त पानी पो छ त अन्त।
पानी आएको।
ए अब बिस्तारै बिस्तारै यहाँ महिना मात्रै रहेछ यो बाटो हिँड्नुपर्ने। यहाँ माथितिर पनि डल्लै चियापत्ती लगाइसक्यो नि यहाँनिर नि, कति मजाको देख्दैन त यहाँनिर।
पहिला यहाँनिर आर्मीहरू बस्दो थियो, अहिले आर्मीहरू हटाएर त यो बगानको रहेछ नि त।
अँ यहाँ आर्मीहरू बस्थ्यो हो। अँ बगानको एरिया हो नि सबै, टी गार्डन सबै अमला रोपेको रहेछ है साइड साइडमै। यत्तिको बाटो भएको भए त कति बेर पनि लाग्दैन थियो नि आउनु। हाम्रो माथिदेखि नै हो बाँगा, हाम्रो माथिदेखि नै यत्तिको बाटो भएको भए त कति बेर पनि लाग्दैन थियो नि, सरर एकैछिनमा। अब चाहिँ एक दुईवटा भएको काम कुरोहरू पनि सक्यौँ हामीले यहाँबाट हो, बजारबाट। अब चाहिँ हामी सिधै जाने खोलामा।
नसिब आउँछ अरे।
नसिब आउँछु भनेको छ मलाई हो, हेरौँ। दुई प्याकेट जस्तो वाइ र एउटा एक बोतल पानी लगिराख्नुपर्छ हौ। अरे भोक लाग्यो भने हो यहाँबाट यहाँ जाउँ। ए सानो दा के छ भन्छ?
प्रभात भाइ ठिक छ?
अँ एकदम। फेरि आज पनि लागेको बल्छी, आज पनि लागेको दुईवटा नि हौ दिनभरिमा।
अस्ति पारेको रहेछ त अन्त। अन्त
पानीको बोतल दिनुहोस् न दुईवटा।
1 लिटर वाला भाइ।
हजुर 1 लिटरवाला हो। अन्त वाइ वाइ यसमा हालिराख्नुहोस् है। हजुर
1 लिटरवाला एउटा मात्रै देखिन्छ।
नर्मल नर्मल छैन? नर्मल अँ एउटा नर्मल दिनुहोस् न। अब चाहिँ जाइन्छ भट्टा भट्टी भट्टा भट्टी कहीँ नभुलिकन अस्तिको जग्गामा सिधै निकालिन्छ कतले फुत फुत। यहीँ मुनि त हो अस्ति हामी गएको। माछा यहाँ पुरा छ नि हेर्नु ल। आज कोही पनि छैन रहेछ। नभए यहाँनिर गाडी राखिरहेको हुन्छ नि, गाडी बाइकहरू हो। आज कोही पनि छैन रहेछ। अस्ति एउटा गाडी चाहिँ राखिरहेको थियो यहाँनिर।
आज चाहिँ फेरि अस्तिको भन्दा चाहिँ यस्तो बेसी गरम भइरहेको छ कि अब गरम पनि पुरै बढेछ नि त हो। आमामामा साह्रो पर्ने रहेछ आज चाहिँ, अस्ति जस्तो हुँदैन, अस्ति त धुम्मेको थियो नि त। छ फेरि झोडी टाउको निभाउँदै जानुपर्छ नि त। फाइनली अब चाहिँ हामी यहाँनिर चेलखोलामा आइपुग्यौँ हो। अब चेलखोलामा आइपुगेर चाहिँ अब यहाँ रेडी हुँदैछ बल्छीको लागि। यहाँनिर चाहिँ अब बाङ्गाले हाल्दैछ डोरी। तपाईँको काँटा दिनु ल मलाई। आज चाहिँ यहाँ माछा फेरि ब्याक टु ब्याक परेको परेको छ। यहाँ हेरौँ है माछा, यहाँ बाङ्गाले ब्याक टु ब्याक हो। यसमा तिनवटा है ब्याक टु ब्याक, चारवटा। अब आज चाहिँ झन् बेसी माछा पर्छ होला भनेर आएर चाहिँ एकछिन मात्रै बल्छी खेल्नु थालेको थियो हो। यस्तो डर त पानी पर्नु थाल्यो अरे हो। अब छैन नि हौ आजको मजाक किरकिरा। अब पानी परेर अब यहाँ ढुङ्गाको चेपमुनि बसिरहेको छौँ हामी, वाइ वाइ खाँदै हो। छैन त अन्त पानीले कुटिहाल्यो। ल है गाइस, अस्तिको भन्दा आज चाहिँ अलिक बेसी नै माछा मारेको छ हामीले क्या। म चाहिँ अब गलेर दिनभरि हो माछा मारेर अघि सानो पानी आएन, पानीले कुटेर पनि अब पानीले कुटेर घामले फेरि सेकाएर हो। अन्त अहिले चाहिँ म आएर मजाले बसिरहेको हो, गले पनि होइन। बाङ्गाले चाहिँ अझै मार्दैछ माछा हो, यहाँनिर मार्दैछ हो बाङ्गाले। अझै फसाउने दाउमा छ हाम्रो बाङ्गा, फस्ने हो कि नफस्ने हो। अब चाहिँ घर चाहिँ लाग्नुपर्छ हो, बिस्तारै बिस्तारै समय पनि धेरै बितिसक्यो। आज भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, अस्तिको भन्दा चाहिँ एकदमै बेसी नै छ माछा हो। यहाँ हेरौँ है त, यहाँ हेरौँ है त गाइज, आज भने चाहिँ अस्ति दुईवटा, आज चाहिँ पाँचवटा छ नि यहाँनिर। एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। आज भने चाहिँ पाँचवटा छ, कत्ले नै कत्ले। अब चाहिँ म एकदम गरम पनि भइरहेको छ, अब चाहिँ म एकदम नुहाउने हो, नुहाइ नुहाइ गरेर चाहिँ अब चाहिँ घर लाग्दिने हो। आजको भ्लग त त्यस्तो दामी भयो जस्तो चाहिँ मलाई लागेको छैन हो, तर पनि अब होइन बिस्तारै बिस्तारै म भ्लग बनाउँदै झरेँ नि हौ। खै आजको भ्लग के कस्तो लाग्यो होइन, तपाईँहरूले यसो कमेन्टहरू गरिदिनुहोस् होला है। यसरी नै अहिलेसम्म जति जति पनि तपाईँहरूले सपोर्ट दिनुभएको छ, सपोर्ट यसरी नै दिइराख्नुहोस् है। अझै तपाईँहरूको लागि धेरै धेरै दामी दामी भ्लगहरू म ल्याउने छु है। र आजको लागि यति नै। Okay, bye bye, thank you for your support, thank you for watching this video, take care, bye bye.